अब त स्वर्ग जानु आँटेको छस्, यो पापी संसारबाट मुक्ति पाउन आँटेको छ। हेलो नमस्ते everyone, welcome and welcome back to my YouTube channel. स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी स्पेसल केही गर्न आँटेको भन्नुले पनि आज हामीलाई आकाश दादाले हैदराबादको फेमस बिरयानी बनाएर खुवाउँदै हुनुहुन्छ। सो बिरयानीको तयारी हुँदैछ। आज चाहिँ एकदम ढिलो भयो हाम्रो घरको कामले गर्दाखेरि, पुरा लथाङलुथिङ भइरहेको छ घर पनि। भर्खर बजारबाट आइपुगेको म।
भिडियो मात्रै बनाउनुहुन्छ।
अनि त्यहाँदेखि मैले सब्जीहरू ल्याएको थिएँ, मैले मम्मीलाई काम गराएको, मम्मी तपाईँ यो काम गर्दै गर्नु भनेर। अब चाहिँ म बाहिर जान्छु देखाउनुलाई। मम्मी त्यो बाल्टीको पानी पुऱ्याइदिनु भयो? हाँ, यहाँ चाहिँ पानी तताउँदै हुनुहुन्छ पूजा भाउजू हो। यहाँ चाहिँ यी पुरा हामीले चाहिँ यत्रो कराईमा रेडी गर्दैछौँ। ओहो, हाम्रो कुखुरा चाहिँ कहाँ छ? मेन कुखुरा यहाँ होला। ऊ कुखुरा चाहिँ यहाँ बसिरहेको छ हो। यहाँ चाहिँ हाम्रो कुखुरा बसिरहेको छ। यता हेर, ओ यता हेर, अब त स्वर्ग लोक जान आँटेको छ। यता हेर, यो पापी संसारबाट मुक्ति पाउन आँटेको छ। नि पुदिना पनि चाहियो अरे। धनियाँ चाहिँ मम्मीले अघि बिहानै राखिदिनु भएको रहेछ कि, अनि त्यही धनियाँ भयो होइन। बजार गएको थियौँ, पुदिनै भेटिनौँ। सो म यहाँ छतमा छ कि भनेर रोप्नु चाहिँ रोपेको थिएँ, अब छ कि छैन म त्यो हेर्नु जाँदैछु। पुदिनाको नाममा त अब यस्तो त कसरी लिएर जानु होला है? यो नानीहरूले सबै खेल्दाखेरि भत्काइदिएर यस्तो भएको नि कति धेरै थियो। मैले उखाली पठाएँ, मार्नुहुन्छ होला। यति भए पनि फ्लेभरको लागि भए पनि लिएर जाँदैछु। अब मलाई चाहिँ खासै थाहा छैन हो, त्यही पनि म बताइदिन्छु। यहाँ चाहिँ छ हरियो धनियाँ, अनि यो चाहिँ छ गोटा, के भन्छ यसलाई, यो मरिच, गोटा मरिच। अनि यहाँ छ पुदिना भन्नु पनि नआएको। अनि यो चाहिँ इलायची हो नि, ठुलो इलायची नि, यो ठुलो इलायची, यो सानो इलायची। अनि यहाँ छ ल्वाङ, अनि यसलाई के अरे, कस्तुरी मेथी। यहाँ छ प्याकेटको बिरयानी मसला, अनि यसलाई चाहिँ भन्छ दालचिनी। अनि दादा यो बिचको के पो ल्याएको थियौँ, कुनै के जिरा, शाही जिरा, यो चाहिँ शाही जिरा। अनि यो चाहिँ तेल, ओइल है। अनि यहाँनिर चाहिँ दादाले बनाउँदै हुनुहुन्छ अलैँचीको धुलो होइन, त्यही भन्छ होइन अलैँचीको धुलो।
अलैँची धुलो पाउडर,
खासै अलैँची पाउडर पायो भने त्यही किनेर ल्याउनु होइन, तर हामीले चाहिँ आज पाएनौँ, त्यो भएकोले गर्दाखेरि दादा बिचराले मेहनत गरेर बनाउँदै हुनुहुन्छ।
टिभी देख्नै छुइनँ।
लु भयो, कसले अन गर्यो फेरि?
मैले।
ल ए आफै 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 भिडियो अन गर्दो रहेछ।
अनि तपाईँ।
धनियाँ, पुदिना, अलैँची, ल्वाङ अनि तेल,
ड्राई गरम मसला,
ड्राई गरम मसलाहरू मात्रै एड गरेको यहाँ चाहिँ, किनकि अहिले त्यो चाहिँ चामलमा फ्लेभर जाओस् भनेर नि। चामल चाहिँ अघि नै भिजाएर राखेको छौँ यहाँनिर। धुवाँ आता है और आँसु झर्ता है। यसलाई चाहिँ साँधेर राख्नु आँटेको हामीले चाहिँ एकदम यसको एकदम भित्रभित्रसम्म चाहिँ फ्लेभर पस्मा। यो चाहिँ हाल्नुभयो दही। यहाँ चाहिँ हामीले हाल्दैछौँ कलर, अघि जो मैले देखाएको थिएँ। वा कस्तो काम काम लाग्दो पो देखेको हौ, कस्तो दामी देख्दैछ। यसमा अर्को पनि कलर एड गर्नुभयो, दुईवटा कलर थियो। अनि अब हाल्दै हुनुहुन्छ, एकछिन चुप लाग न। अब हाल्दै हुनुहुन्छ यसमा के भन्छ जिन्जर गार्लिकको पेस्ट।
जिन्जर गार्लिक
अनि यहाँ हाल्दैछु बिरयानी मसला। यो चाहिँ कति 10 रुपियाँवाला प्याकेट हो, त्यही भएकोले गर्दा कतिवटा हाल्ने, चारवटा, दुईवटा।
दुईवटा
अहिले चाहिँ हामीले दुईवटा हाल्दैछौँ। अनि यहाँ हाल्यौँ हामीले तिखालाल मिर्ची पाउडर। अब चाहिँ हाल्दैछौँ हामीले स्वाद अनुसारको नुन। मेरो पो मुखमा थुकाएको छ हौ यो निम्बुको रस देख्दा त। हेट्टेरिका भुँडी दुख्दैन है कसैको पनि, चिन्ता नगर्नु।
कसुरी मेथी,
अब यो कस्तुरी मेथी,
साजीरा
शाहजिरा
र ल्वाङ छ यो।
अनि ल्वाङ। अब यहाँ अझै हाल्नुपर्छ हामीले करी पत्ता, जो चाहिँ यहाँ अहिले छैन, म बारीमा भाँच्नु जानु आँटेको छु करी पत्ता। ल आज मेरो भिडियोको पुरै फालुदा बनाइदिन्छ दिइसक्नु भएको छ आकाश दादाले। चिकन चाहिँ घप्पै पल्टाएर कराईमा हालिदिइसक्नु भएछ हो।
त्यो अहिले पकाएको खिच न त।
भात पकाउँछ लु हेर्नु, आमु धुवाले माऱ्यो।
उयो भयो, यो ढक्कनमा उयो थिएन नि पानी।
ल टालियो त
अँ।
आकाश दादा, टालियो त। अब चाहिँ यो चिकनलाई चाहिँ 70% मात्रै पकाउनुपर्छ अरे दादाले भन्नुभएको हो। म चाहिँ खाने चक्करमा थिएँ।
खाने यो।
चौपट भयो है।
चौपट अघिदेखि मेरो सबै प्लान दादाले चौपटै मात्र पार्दै हुनुहुन्छ।
जाडो नानी ल्याउँछ।
मजा लाग्दैछ हेर, मजा।
उठे झाडु ल्याउँछु।
अब चाहिँ हामीले बजाल्दैछौँ। यहाँ चाहिँ हाल्दैछ, फर्स्ट लेयर जाँदैछ चिकनको।
मलाई
यहाँ पनि हाम्रो सामान रेडी छ एकदम हो। यसलाई चाहिँ लेयर बनाउँदै हुनुहुन्छ दादाले। हेर्नुहोस् है, एकदम हैदराबादको फिलिङ आउँछ अरे क्या यो खायो भने चाहिँ। हैदराबादको फेमस अरे यो दम बिरयानी चाहिँ। बिचरा दादाले कस्तो कडी मेहनत गरेर बनाउँदै हुनुहुन्छ।
यो यस्तो टाइम लागेको छ खाँदामा
खानुमा पनि हुन्छ नि त, सबरका फल मिठा होता है भनेको जस्तो हो क्या यो। यो पनि हाल्नुपर्छ, छ घिउ, छ घिउ।
छ ल्याउन
प्याज कति हाल्नु?
एकछिन हेर न।
हेर्दै गर्नु है, यहाँ कलरहरू पनि रेडी छ। यी कस्तो दामी देखेको नि कलर पो। हल्ला नगर है तिमीहरू यहाँ, कस्तो दामी लाग्दैछ है कलर।
अहिले निकाल्दा यसको कलर हेर्नु अझै क्या।
पिङ्की घरमै बनाएको अब त्यसमा हाल्छ नि घिउ।
हजुर
नानी चम्ची लिएर आऊ भित्रबाट।
मलाई खानु मन लागिसक्यो हालेको देखेर।
क्या दामी लाग्दैछ हेर। हमको खाने का दिल करता है लेकिन खाने को नहीं मिलता है क्योंकि ये पूरा तैयार नहीं हुआ है अभी।
70%।
कडी मेहनत, लेकिन मेहनत गरेको जस्तो मिठो पनि छ, हेर्दै मलाई लाग्दैछ गाइस। अब फिर इसके ऊपर में जाएगा घी।
धनियाँ चाहिँ कहिले हाल्छ?
धनियाँ हाल्यौँ।
हालिसकेको मम्मी त्यो राखेको। सारा जमाना हसीनों का दीवाना, दीवाना कहे फिर से बुरा है दिल लगाना। चाहिँ अब कहीं से भी किधर से भी हवा निकलने का जगह नहीं चाहिए, त्यही होइन। यसलाई चाहिँ यस्तो गरेर एकदम राख्नुपर्छ है। कस्तो सुनसान भएर बसेको हामी चाहिँ है, चुप लागेर। एकजना काम गर्ने, अरू सबैजना तल्लो गर्ने। के भयो त, 8 हिजो बजेको, भोलि पनि बज्छ, 8 त बजिहाल्छ नि। अहिले अब हेर्दै जाने, 9 बज्छ, त्यसपछि 10 बज्छ। अलिकति पुग्दैन जस्तो छ नि दादा। पुग्छ?
ठिकै भएछ नि।
ए लु, खतरा खतरा।
त्यो मुनि जोड
तपाईँले चाहिँ के के पनि सिकेको दादाको? सबै काम पनि आउने, पकाउनु पनि आउने, अलराउन्डर के हो तपाईँ त? म भातै सँगै लाग्दैन। कस्तो हेर्नु, मलाई राख्दैन भनेको त गएँ पो मान्नुहुन्छ अझै। लु के ल्याउनु अरे ताउ?
तावा त चाहिन्छ,
अब चाहिँ यस्तो अरे यहाँ उयो
ठुलो मोटो तावा हुनुपर्थ्यो अझै हो।
तलबाट डाइरेक्ट आगोले भेट्नु हुँदैन अरे यसलाई चाहिँ, त्यही भएर।
चलो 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 एकछिन।
आगो दिएर अलिक छिटो गर्दा
यसमा खानु कि यसमा खानु लु भन्नु, उनमा खानु कि उयो प्लेटमा खानु? मैले भित्र आएर मैले भात बनाइरहेको छु कि मलाई नबोलाइकन पुरा दुईजना दुईजना भात बनाउने चाहिँ म, खाने बनाउनु त आमा छोरा मिलेर कि दुईजना।
छोरालाई नि ढोग्न जान नसकेर बोलाएको।
किन खाँदिनँ भन्नु हुँदैन,
आइज न नानी, आइज न, खान्न म, खान्न म अरे।
बिरयानीकै इन्तजारमा।
अनि आइज न छोरा, आइज न छोरा। यस्तो आमा त यिनीहरूले पाउन गाह्रो छ।
गाह्रो छ, गाह्रो छ।
बोलाइ बोलाइ खुवाएको।
कस्तो मिठो भइरहेको छ। मलाई अघि भोक लाग्यो, भोक लाग्यो हो।
त्यो दुईजना त्यहाँ स्यालले बाख्रा रुँगे जस्तो रुँगिरहेछन् बिरयानीलाई।
उयो कुकरको भात हाल्दैन अलिकति।
त्यो क्यामेरा क्वालिटी राम्रो छैन अहिले राति।
कस्तो हेपेको है।
पिरो चाहिँ भयो भने चाहिँ सक्दिनँ।
अब चाहिँ यी यो दही
खै फोटो खिच्नेहरू चाहिँ फेरि खानु कता कता फोटो खिच्नु पहिला पहिला।
यो पनि हेरेँ। अब खै दादाको हैदराबादी दम बिरयानीमा के के छ मलाई थाहा छैन। यहाँनिर चाहिँ ग्रेभी।
यहाँ यता पनि देखा मतिर।
पाउनुहुन्न।
पागल आएछ भन्ला भिडियोको बिचमा।
नामहरू भन्नु,
हैदराबादको दम बिरयानी
हेर्दाखेरि त पुरा एकदम लाग्दैछ हो।
बनाउने मान्छेको नाम चाहिँ नभनिकन होइन यिनीहरू।
खाम खाम लाग्दछ है। आकाश दादाले बनाउनु भएको है, आकाश दादाले।
यहाँ चाहिँ।
जाऊ नानी, सानो आसिङ बोलाएर आऊ।
अन्त अर्कै भयो त कलरको। खाइसकेर खिचायो हामीलाई ल।
उतापट्टि छेउमा
यो मम्मीहरू चाहिँ पुरा यहाँ बसेर ल क्या हो खाऊ न।
सेकेन्ड बाजी
गर्न हात यस्तो गर।
ए
मुखमा छ नि त। प्याज खाएको।
सेकेन्ड बाजी थपेर खाना नि भयो नि त।
मम्मी मिठो भएको छ हो।
है।
दामी माथि उठेर बस हजुर। दामी दामी यस्तो।
हुन्छ हुन्छ, चटनी दिने फेरि अचार दिने।
तिमीहरू चाहिँ त्यो कुपकुपमै उँधो गरेर खाऊ
एकछिन है दादा।
तिमीहरू यहीँ मिलेर खान्छ, दादा भाउजू तिमीहरू।
खोइ खान्छु।
मासु चाहिँ कता कति
फेरि खानु त अब।
मैले अप्ठ्यारो भयो नि नानीहरूले अप्ठ्यारो पार्यो। हेरेर खाऊ है लु, तिमीलाई के भएर लु बाबा, थोरै दिनु अरे, थोरै दिनु अरे,
ए लाउ त
रोटी हालेँ मैले।
तपाईँले जुस हाल्नु, तपाईँले पनि हाल्यो?
ल हौ
तपाईँले खाएको छैन होइन?
खान्छ।
मैले त खाएँ नि त।
थोरै अरे थोरै। किन चाहिँ ढुङ्गा भात मलाई तिमी भात थापेर खाऊ है। पुगेको खाऊ है। के अचारहरू दुनामा त देख्नुहुन्न होला, साइडमा थोरै थोरै।
कस्तो दामी टेस्ट।
ढुङ्गा छ कि
मलाई लागेको छैन।
थाप्नु आइज है। खानुको धुनमा बोल्नु पनि नभ्याएको अरे नि त।
राम्रै छ, ठिक छ, स्वाद छ।
राम्रो छ होइन, धेरै राम्रो छ। म त
लाग्यो
पिस पिस हालिदिनु त। कसैको हात सफा छैन फेरि। आफै हाल्नु, आफै आएर हाल्नु। बनाउने मान्छे झन् पुरा नबोलिकन दिएको।
बिचरा भुक्ने भात थप्नु।
थपेर खानु, थपेर। मलाई लेग पिस खोइ त।
लेग पिस त मलाई पऱ्यो।
ऊ
ए ल बनाउनु
अनि उता बुढीपाटीहरूले सोध्दैन त अनि।
मलाई त भयो।
भयो अरे, भयो अरे।
खाँदैन
उसले त मजाले खान्छ नि। यहाँ हाल्नु गाइस।
खायो भने राम्रो लाग्छ नि त नानीहरूलाई।
अरूले खाएको पनि देखाउ न, अनि आफूले खाएको मात्रै देखाएर।
अघि देखाएको
तिमी खायो
को
हाम्रो पुचुलु
के
खाना नि जति मिठो मिठो खायो भने कहिले ज्यान लाग्ने होइन।
मैले कतिवटा निम्बु खाइसकेको छु हेर्नु। आम्मा,
प्याज र निम्बु चाहिँ पुरा खानुपर्छ।
मालिक आयो मालिक होइन सुत जा के भयो त?
खटिएकै छ।
ल
कमाइ भएको छ। ट्र्याक्टर ड्राइभर
भिडियो त चल्दै रहेछ त के।
भक्कु छ, 300 रुपियाँ कमाउँछ एकजना।
एकदम बढिया छ सुनिल बाबु।
होइन, त्यो टुकै लिएर त भइहाल्यो नि
के भनेर गयो।
कहाँ इलिक मिलिक गरेर।
त।
यहाँ खाएर भएको छैन, सबैको खाएर भइसक्यो।
यहाँ हेर्नु न हड्डी कति निक्लेको छ। कति धेर खाएछु। निम्बु हेर्नु कति छ मैले खाएको। आम्मा, यहाँ हेर्नु,
कति खाएको? अझ छ है, त्यो पनि छ।
सक्दिनँ अब चाहिँ।
अनि त्यही बिरानी हो कि के हो र त, अनि कुकर खाना भरि खाना पनि बनाएको भन्दै हुनुहुन्थ्यो दिदीले।
लौ लौ।
त्यहाँ माथि कुखुरालाई राखिदिएको मैले त्यो भात भोलि बिहानलाई नखाएको सानोले।
कहाँ हो यी यहाँदेखि लिएर ऊ त्यत्रो कराईदेखि लिएर सबै आफै मस्काउनु पर्छ। आजको लागि चाहिँ यति नै। आज हामीलाई रुक, आकाश दादाले आज हामीलाई चाहिँ हैदराबादको दम बिरयानी बनाएर खानुभयो। एकदम दामी दामी थियो नि, दामी गरेर सबैले दामी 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 थियो, दामी थियो होइन। मजा आयो खानु। मैले झन् कति धेरै खाएँ। अन्त सबैलाई मैले देखाइहालेको छु कसरी बनाउनुपर्छ भनेर। सबैजनाले एकचोटि ट्राई गर्नुहोस् होला घरमा होइन। हामीले चाहिँ धेरै बनाएकोले गर्दाखेरि अलिकति लङ टाइम लाग्यो, कम्ती बनाउँदाखेरि चाहिँ छिटै हुन्छ होइन। सबैजना खाएर हेर्नु होला। झकास झकास। सो आजको लागि यति नै, बाई बाई।